आउनुहोस् दर्शकवृन्द, अन्तर्राष्ट्रिय मूर्तिकला गुम्बा डाँडा हेटौँडाको बारेमा केही छोटो चर्चा गरौँ। मुख्य बजार हेटौँडा चोकबाट करिब करिब 16-17 किलोमिटर पूर्वतिर मकवानपुर जिल्लाकै मध्य दक्षिणतिर पर्ने उच्च एक थुम्किलो डाँडो जसलाई गुम्बा डाँडा भनिन्छ। यस डाँडाले विभिन्न कालखण्डमा भिन्न भिन्नै किसिमको नाम धारण गरेको छ। सुरुमा मानव बस्ती उठाइएकोले यसलाई नाङ्गो डाँडो भनिन्थ्यो र त्यस नाङ्गो डाँडामा पछि बिरुवा लगाइसकेपछि भने बिरुवा डाँडाको नामले चिनिन थाल्यो र केही समय पछाडि बिरुवा हुर्किसके पछाडि सल्लाघारीको नामले पनि चिनिन थालेको थियो र सल्लाघारीमा पछिल्लो समयमा एक राम्रो किसिमको गुम्बा बनाइसकेपछि भने हालसम्मै त्यस स्थानलाई गुम्बा डाँडाको नामले चिनिन्छ। यस मूर्तिकलाको शुभारम्भ कसरी भयो त सुनौँ।
राष्ट्रिय लेभलमा गर्ने कि भन्ने कुरा पनि चल्यो र होइन अन्तर्राष्ट्रिय गर्ने हो कि अनि अन्तर्राष्ट्रिय गरौँ त भन्ने हिसाबले गरियो।
स्थानीय व्यक्तित्व लक्ष्मण भुजेल र डाक्टर तारालाल श्रेष्ठज्यूको सोच र विशेष योजनामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न कलाकारलाई निमन्त्रणा गरियो र उहाँहरूलाई भव्य स्वागत पनि गरियो र यस कार्यमा सम्पूर्ण स्थानीय बासिन्दाहरू आफ्नो तह र तब्काबाट आफ्नो सकेको योगदानहरू दिइरहे। ख्यातिप्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूले महिनौँ लगाएर आफ्नो कलाको प्रदर्शन गर्न थाल्नुभयो। उक्त मूर्तिकलामा चाहिने आवश्यक ढुङ्गाहरू भने क्रेनको सहायताले हेटौँडा बजार नजिकैको राप्ती खोला आसपासबाट बोकेर ल्याइयो। ती कलाकारहरूलाई त्यहाँ बसुन्जेल खाना बस्नको व्यवस्था पनि त्यहाँ आयोजक टिमले नै गरिएको थियो।
पहिलो त म आश्चर्यचकित भएँ, किनभने त्यस्तो ठाउँमा गएर यति धेरै कलाको त्यत्रो साधना गरेर कसरी भयो होला, कसरी हुन्छ भन्ने कुराले पहिला मलाई आश्चर्य भयो। अनि गइसकेपछि देखेपछि अर्को आश्चर्य भयो। देश विदेशका कलाकारहरू भेला भइसकेका, ठुल्ठुला नामी नामी स्कल्पटरहरू जो नाम सुनेका मान्छे पनि त्यहाँ भेट, त्यस्तो परिवेश। अनि हेटौँडादेखि त्यत्रो हजारौँ मान्छेको बाजा गाजा सहित मान्छे आफ्नो एउटा थलोमा चाहिँ यस्तो काम हुँदैछ भनेर नाच्दै हिँडेको त्यो चाहिँ नि परिदृश्य त कलाको निम्ति अथवा कुनै आफ्नो ठाउँमा पत्थरको, त्यो पनि एब्स्ट्र्याक्ट अमूर्त, मूर्त कला पनि होइन, अमूर्त कला त्यस्तो निर्माण हुँदैछ भनेर गौरव।
यहाँ बन्दै गरेको यस कला सङ्ग्रहालय हेर्नलाई अत्यधिक मात्रामा जनसमुदायहरू उपस्थित हुँदै थिए। पहिलो चरणको निर्माण कार्य सम्पन्न भइसके पश्चात तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई उद्घाटनको लागि निमन्त्रणा गरिएको थियो। उक्त समयमा के बालक, के विद्यार्थी, के वृद्ध, के वयस्क, के युवा, के युवती, सम्पूर्ण स्थानीय बासिन्दा लगायत पर परबाट पनि मानिसहरूको धुइरो लागेको थियो। उक्त उद्घाटन कार्यक्रममा हजारौँ मान्छेको उपस्थिति भएको देखिन्थ्यो। नेपाली कला संस्कृतिले भरिपूर्ण बाजागाजासहित मानिसहरू उपस्थिति भएका थिए।
आफ्नो हुर्किएको ठाउँ थाकथलोमा त्यत्रो भव्य कार्यक्रम हुँदैछ, जसको उद्घाटन चाहिँ बालवाला प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ भन्ने खबर पाइसकेपछि म पनि काठमाडौँबाट त्यस स्थानतिर हुइँकिएँ। प्रधानमन्त्रीसँगैको छोटो भेटघाट, सामान्य कुराकानी पश्चात म आफू आफ्नै हिसाबले त्यस रमणीय स्थानको विभिन्न कलाकृतिहरू हेर्नतिर व्यस्त भएँ। प्रधानमन्त्री आफ्नै हिसाबले कार्यक्रममा आफ्नो वक्तव्य दिँदै हुनुहुन्थ्यो भने म त्यो वक्तव्य सुन्दै सुन्दै विभिन्न किसिमको माहौल र ती कलाकृतिहरू हेर्नमै म व्यस्त भएँ।
Yes, I am President the Nepali International Artist Award and Sculpture Award. I'm very surprised this very fantastic teamwork in Nepali.
लाग्दथ्यो अब यो कलाकृति बढ्दै गएर यस स्थान चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै ख्याति प्राप्त हुनेछ र पर्यटकीय हिसाबले निकै अगाडि जानेछ भन्ने सोचले मेरो छाती निकै चौडा भइरहेको थियो।
Also, I am my for your very good time speaking Nepali.
विभिन्न राष्ट्रिय कलाकारहरूले गीतको माध्यमबाट नेताजीहरूलाई यस ठाउँको विकासको लागि आह्वान पनि गर्दै हुनुहुन्थ्यो र स्थानीयहरू तालमा ताल मिलाएर आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्थ्यो। पहिलो तहमा यस मूर्तिकला कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब आगामी दिनहरूमा पनि विभिन्न मूर्तिकलाहरू, विभिन्न कलाकारिताहरू त्यस स्थानमा एक सङ्ग्रहालयको रूपमा रचना गरेर, स्थापना गरेर एक विशिष्ट छुट्टै किसिमको एक सङ्ग्रहालय, अन्तर्राष्ट्रिय सङ्ग्रहालयको रूपमा चिनाउन पाइयोस् भन्ने हामी आम सर्वसाधारणको चाहना भावना छ। जसरी नजिकै रहेको शहीद स्मारक हेटौँडाको तीव्र गतिमा विकास भइरहेको छ, त्यसै गरी यस गुम्बा डाँडाको पनि तीव्र गतिमा विकास हुँदै जाओस् भन्ने चाहन्छु। दर्शकवृन्द, मेरो युट्युब च्यानल बाबुराम नेउपाने 5585लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस भिडियोलाई सेयर पनि र यस भिडियोका सम्पूर्ण सामग्रीहरू केही म आफ्नै हो भने केही सामाजिक सञ्जालबाट लिएको हो। धन्यवाद।